पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमका बारेमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। पूर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
निकै रफ्तारमा राजनैतिक घटनाक्रमहरू डेभलप भइरहेछन्, कसरी हेरिरहनु भएको छ यो विषयलाई यहाँले?
यो अहिले हेर्दाखेरि चाहिँ कस्तो भनेदेखि राजनीतिक घटनाक्रमहरू अस्वाभाविक रूपमा विकसित भइरहेको, नयाँ नयाँ घटनाहरू, नसोचेका घटनाहरू के भनेदेखि भइरहेको जस्तो के देखिएको। तर यो के भने भित्रभित्र नेपालको राजनीतिमा जुन के चलखेल भइरहेको, जुन खिचडी के पाकिरहेको थियो, त्यसको अहिले के भने पर्दाफास हुँदै गएको, सार्वजनिक हुँदै गएको स्थिति मात्रै हो। र अब अहिले तपाईँले के भने तपाईँले देख्नुहुन्छ, अहिले भर्खरै तपाईँले के भनेदेखि एउटा सुन्नुभयो होला, अहिले नेकपाभित्रको आन्तरिक द्वन्द्व अहिले के भने यसलाई विस्फोटक स्थितिमा के भने पुगेको छ। त्यो पुगेको चाहिँ के भने अहिले सचिवालय बैठकले राष्ट्रिय सभामा पठाउनको लागि वामदेव गौतमको नाम के भने सिफारिस गर्यो। तर के भने त्यो बैठक सिद्ध्याएर त्यसमा के भनेदेखि आफ्नो सहमति जनाएर बाहिर निस्किएर आइसकेपछि कसैको टेलिफोन प्रधानमन्त्री केपी शर्मा ओलीले सुनिसकेपछि यो निर्णय म मान्दिनँ, म युवराज खतिवडा, अहिलेका के भनेदेखि अर्थमन्त्री युवराज खतिवडालाई नै पठाउँछु भनेर निर्णय गरेको भन्ने जुन कुरा अहिले सार्वजनिक छ, यसले नेपालको राजनीतिमा अहिले धेरै के भनेदेखि हलचल पैदा गरेको छ।
जस्तो ट्याक्कै जब केपी सरकारले 2 वर्षको आयु पुरा गर्यो त्यस पछाडि एकदमै रफ्तारमा घटनाक्रमहरू विकसित भइरहेछ। मान्छेहरू ठ्याक्कै 2 वर्ष मात्रै कुरिरहेको रहेछन्, होइन त? उसो भए
होइन, यसलाई अब हामीले के देख्नुपर्छ भने केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि अहिलेसम्मका घटनाहरूलाई सूक्ष्म तरिकाले विश्लेषण गरेर एउटा निष्कर्ष के निकाल्नुपर्छ। किन अहिले त्यो अवस्था विश्लेषण गर्ने अवस्था अहिले के परिपक्व भयो। हिजो केपी शर्मा ओलीले गरेका कार्य अथवा के भने नेकपाको एकताको प्रक्रिया अथवा के भने नेकपाका अर्का अध्यक्ष प्रचण्डले गरेका कार्य, अन्य सदस्यहरूले जुन गरेका जुन कार्यहरू थिए त्यसलाई कसरी लिइन्थ्यो भने यी के भने कुनै नियोजित प्रायोजित होइनन्, यिनीहरू के भनेदेखि घटनाक्रम स्वाभाविक रूपमा भएका भन्ने मानिन्थ्यो। तर अब अहिले हेर्दाखेरि के देखियो त भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली भएदेखि अहिलेसम्मका घटनाक्रमहरू नियोजित छन्, प्रायोजित छन्, हिसाब किताब गरेर के भने गरिएका के भने छन् भन्ने कुरा अहिले के भने देखिन थालेको छ। कसरी देखिन थालेको छ भनेदेखि र यो चाहिँ के छ त भन्दाखेरि यसको पछाडि कुनै राष्ट्रिय शक्ति छ त, राष्ट्रिय शक्तिले यो भूमिका निभाएको छ, त्यो पनि होइन। अब नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति यसरी के भने जबरजस्त रूपमा के भने आएको छ, त्यो अन्तर्राष्ट्रिय शक्तिमा पनि अमेरिका यसरी आएको छ कि नेपालको राजनीतिलाई पूर्णतः आफ्नो के भने कब्जामा के भने लिने, नेपाललाई अखाडा बनाएर छोड्ने डिजाइन अन्तर्गत आएको भन्ने सङ्केत छ। अब हेर्नुहोस्, प्रधानमन्त्री पहिला के भनेदेखि ओली हुनुभयो। ओली हुँदाखेरि प्रधानमन्त्री ओलीले एउटा के भने के लिएर आयो भने पार्टी पनि कब्जा गर्ने, सरकार पनि कब्जा गर्ने, पार्टीलाई पनि संस्थागत रूपमा चल्न नदिने, अन्य के भनेदेखि नेताहरूलाई पनि कुनै भूमिकाबाट नदिने, किनारा लगाउने, आफूदेखि भिन्न विचार राख्ने नेता कार्यकर्ताहरू पनि किनारा लगाउने र पार्टीलाई के बनाउने त भन्दाखेरि बाँदरको पुच्छर लौरो न हतियार, त्यसलाई निष्क्रिय बनाउने भन्ने किसिमको एउटा त्यति बेला एक कसरत गरेको देखियो। त्यसपछि पार्टी भने के भने त यो के भने बहुदलीय व्यवस्थामा के हुन्छ भने पार्टीले सरकार चलाउँछ। तर यहाँ के भयो त भने प्रधानमन्त्री ओलीले सरकार पनि चलाउने, साथै सरकारले पार्टी चलाउने, तर पार्टीलाई कुनै गन्दै नगर्ने र स्वेच्छाचारी ढङ्गले सरकार चलाउने भनेर आयो। र यो आइसकेपछि पार्टी र प्रधानमन्त्री बिचको एउटा के भने द्वन्द्व के भने चल्यो।
जस्तो पछिल्लो समय पार्टीभित्र एकदम डिफेन्सिभ हुनुभएको छ नि त प्रधानमन्त्री, अब त्यो यसले चाहिँ के धेरै कमजोर भएको सङ्केत मिलाएको छ।
होइन त, म त्यही भन्दैछु।
जस्तो अस्ति मात्रै अब यो संविधान संशोधन हुने गरी कार्यदल बनाउने कुरा पनि भयो, पछि फेरि दुईजनालाई आफैले यसमा नबस्नु भनेर भन्न लगाउनु भयो, त्यो पनि त्यतिकै भत्ताभुङ्ग भएर आजै मात्रको हामीले ताजा विषयमा कुराकानी गर्दा बिहान दिउँसो सचिवालयको बैठक बस्यो, त्यसमा सर्वसहमतिले राष्ट्रपतिको सिफारिसमा वामदेवलाई राष्ट्रिय सभामा लैजाने भन्ने निर्णय गर्यो। विथिन 5 मिनट्स, 5 मिनटभित्र नै म त्यो चाहिँ मान्दिनँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, मलाई धेरै पेल्नुभयो भनेर फेरि उहाँले चाहिँ त्यो चिज स्टन्ट गरिदिनु भयो।
हो, म तपाईँलाई त्यही
के चिजले यी सब चिजहरू भएको छन्?
हो, म तपाईँलाई यही म तपाईँलाई घटनाक्रमको म विश्लेषण गर्ने म गरेर सुनाउँदैछु।
ओली एक्लै के हो त?
यसले के देखाउँछ भनेदेखि प्रधानमन्त्री ओली अहिले पूर्णत बाह्य शक्ति अमेरिकनको के कठपुतली के हुनुभएको छ। उसले जे जति उहाँको विवेकले अहिले काम गर्न सक्ने अवस्थामा छैन, उसको निर्देशन अनुसार उहाँले हरेक गतिविधि गरिरहेको छ। त्यहाँबाट कहाँबाट देखिन्छ भने भित्र सचिवालय बैठकमा भित्र बस्दाखेरि सहमति जनाउने, बाहिर के भनेदेखि टेलिफोन अथवा एसएमएस र टेलिफोन हेर्ने बित्तिकै म यो निर्णय मान्दिनँ भनेपछि त उहाँ आफ्नो विवेक त प्रयोग गर्नु हुँदो रहेछ नि त। अहिले त्यो चर्चामा आएको छ। अब के हो त भन्दाखेरि प्रधानमन्त्री ओली चाहिँ अहिले के भने अमेरिकनहरूको एउटा कठपुतलीको रूपमा रहनुभएको छ। हेर्नुहोस् त, राष्ट्रिय हित विपरीतको, देशको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमानमा प्रत्यक्ष असर पर्ने गुपचुप रूपमा के भनेदेखि एमसिसी पास गर्न खोज्नु भयो भएन। जब एमसिसी पास गर्न खोजे त उहाँले गुपचुपमा पास गर्नुभएको थियो, तर मोहरा काण्डले त्यसलाई सार्वजनिक भइसकेपछि न पार्टी पङ्क्तिमा छलफल भएको, जनताको बिचमा आम विरोध हुन सुरुवात गरेको। अब अमेरिकनहरू यहाँ तरिकाले एमसिसी स्वीकार गर्यो भने अमेरिकनले नेपालमा फौजी अखाडा बनाउँछन्, नेपालको के प्राकृतिक स्रोत को पनि कब्जा गर्छन्, त्यसमा पनि युरेनियम जुन छ नेपालको त्यो कब्जा गर्ने उनीहरूको रणनीति अन्तर्गत आएका छन् भन्न व्यापक विरोध भयो। त्यो व्यापक विरोध भएपछि सचिवालय बैठकबाट अनुमोदन भएन, बहुमत सदस्यहरू यसलाई के विचार गर्नुपर्छ भन्नेमा आए। अनि त्यसपछि के भनेदेखि स्थायी समितिमा पनि उहाँ अल्पमतमा पर्नुभयो। अब आएर केन्द्रीय समितिमा आएछ, अधिकांशले विरोध गरे, कार्यदल बनायो। कार्यदलले के रिपोर्ट दियो त अहिले भने यो के भने संशोधन नगरी पास गर्न सकिँदैन भनेपछि त ओलीलाई जुन कामको लागि प्रयोग गरिरहेको थियो ओलीबाट त्यो काम भएन नि। त्यसपछि के अरे ओलीको दाँतको ढुङ्गो के भने लागेको के भने स्थिति भयो। भएको हुनाले के भयो त पार्टी पङ्क्तिभित्र जनताको बिचमा ओली एकदम कमजोर भएर जानुभयो, डिफेन्सिभ भएर जानुभयो, कमजोर भएर देखिनुभयो नि त। त भइसकेपछि चाहिँ अब चाहिँ प्रश्न के आउन थाल्यो अहिले के भने पार्टीभित्र यो छलफल सुरुवात भयो र आम जनताको बिचमा नि एउटा छलफल के सुरुवात भयो भने ओली अहिले जसरी अगाडि बढिरहेका छन् यो के भनेदेखि बास्कोटा काण्डमा जसरी के भने भ्रष्टाचारमा ओली प्रत्यक्ष संलग्न भएको, खरबौँ भ्रष्टाचार गर्न ओलीकै नेतृत्वमा भएको, यो सबै ठुलो भएको भ्रष्टाचार।
हुँदा हुँदा बास्कोटाजीले अहिले त त्यो मेरो आवाजै होइन, कसले क्यारिकेचर गरेर त्यो बनाएको हो समेत भन्न थाल्नु भयो हेर्नुहोस् है त।
अब त्यो त जे पनि भन्दा भयो होइन।
त्यो म माथिको षड्यन्त्र हो, बिस्तारै पर्दाफास हुँदै जान्छ। अरे आजको नयाँ कुरा भनेपछि अब दाहिने हात भाँचियो, देब्रे हात पनि भाँचिने स्थितितिर अगाडि बढ्यो नि त।
भन्नुहोस्, होस्।
जसरी उहाँले चाहिँ चोर बाटैबाट भनौँ न, अब राष्ट्रपतिबाट मनोनित गरेर राष्ट्रिय सभामा ल्याएर त्यो मान्छेलाई अर्थमन्त्री बनाउनु भयो। अब अनफर्चुनेटली 2 वर्षको मात्रै चिठा पऱ्यो उहाँलाई, यो फागुन 20 गतेबाट उहाँ स्वत त्यहाँबाट बाहिरिँदै हुनुहुन्छ। र अब यदि वामदेव गौतमलाई राष्ट्रपतिबाट सिफारिस गर्ने हो भने युवराज खतिवडाका पनि दिन गए। प्रधानमन्त्री चाहिँ पुनः उहाँलाई नै मनोनित गराउने खेलमा हुनुहुन्छ। त्यो कतिको संविधान सम्मत या एउटा नैतिक सम्मतका पनि विषय होला नि, त्यो पनि विचार विमर्श गरौँ। र प्रधानमन्त्रीलाई त सिधै चाहिँ बिचमा उहाँले के शब्द प्रयोग गर्नु भने तपाईँले साह्रै हेप्नुभयो, अब कि वार कि पार भन्ने अवस्थामा प्रधानमन्त्री स्वयं पुग्नुभयो। यसले राम्रो सङ्केत त गरिरहेको छैन होइन त।
अब हेर्नुहोस्, यस्तो के भने जब प्रधानमन्त्री ओली एकदम पार्टीभित्र कमजोर हुनुभयो, जनताबाट के भनेदेखि एक्लिनुभयो, ठुलो के भन्ने भ्रष्टाचार काण्डमा के भने खरबौँको के भने भ्रष्टाचार काण्डमा उहाँ मुछिनुभयो। मुछि के भनेदेखि सकेपछि या जनताको बिचमा एउटा प्रश्न के उठ्यो भने अब केपी शर्मा ओलीलाई जति दिन सरकारमा राखिन्छ त्यति पार्टी पनि ध्वस्त हुन्छ, राष्ट्र पनि ध्वस्त हुन्छ। त्यसकारण चाँडोभन्दा चाँडो केपी शर्मा ओलीलाई सरकारबाट के भने हटाउनुपर्छ भन्ने चाहिँ जनमतका पार्टी पङ्क्तिभित्र पनि निर्णय भयो, आम जनता निर्णय भइसकेपछि अब ओलीले के देख्नुभयो त भन्दाखेरि आफ्नो जुन पद हो त्यो सङ्कटग्रस्त देखि भएको केदेखि देख्नुभयो। देखेपछि अब के देखियो त भने जुन एमसिसी छ नि, एमसिसी अहिले स्वाभाविक प्रक्रियाबाट पास हुन नसक्ने भयो। नसक्ने भइसकेपछि अब त यसलाई के भने अर्को मोडलबाट अमेरिकनहरू नेपालमा आउन चाह्यो, त्यसको लागि के भने अहिले ओलीजीलाई प्रयोग गरेको देखियो। अब त्यसमा पनि तपाईँ भन्नुहुन्छ अहिले ओलीजीको के भनेदेखि सल्लाहकारहरूको भन्नु, सल्लाहकारहरू सबै विवादास्पद, भ्रष्ट र पतित व्यक्तिहरू छन् र राष्ट्रिय सूचनाहरू के भनेदेखि विदेशीहरूलाई दिने भनेर पनि यसरी के भने बाहिर आरोप लाग्ने गरेको छ। उनका सल्लाहकारहरू उनको घेराबन्दी त्यस्तो छ भने अर्को जुन युवराज खतिवडा छन् नि, युवराज खतिवडाको पृष्ठभूमिमा कुनै राजनीतिक मान्छे होइनन्।
हो
उनले नेकपाको राजनीतिमा, कम्युनिस्ट राजनीतिमा उनको कुनै भूमिका छैन। उनले सधैँभरि के भनेदेखि यो वर्ल्ड ब्याङ्कमा लगायतका के भने पश्चिमा के भनेदेखि यो के संस्थाहरूमा रहेर उनले के भनेदेखि काम गर्दाखेरि पश्चिमाहरूको के भनेदेखि एउटा सहयोगीको रूपमा यिनले के भने काम गरेका छन्। अब यिनलाई अर्थमन्त्रीमा ल्याउनको कारण नै एउटा के भने अर्थपूर्ण थियो। के नेपालमा के अरे नेकपाभित्र अर्थमन्त्री बन्ने अरू मान्छे थिएनन्, त्यो ल्याइएको थियो भनेको त ओलीले कुन भन्दाखेरि अमेरिकनहरूको डिजाइन अन्तर्गत उनलाई अर्थमन्त्री ल्याएको थियो। आज तपाईँ देख्नुहुन्छ नि, अर्थमन्त्री उभेर आइसकेपछि एकातिर संसदबाट अनुमोदन भएको छैन एमसिसी, उहाँले आफै गएर सही धम्काइदिनु भयो। अब अहिले त के भने यो के भनेदेखि झलनाथ खनालले दिएको के भनेदेखि जुन एमसिसीको विषय प्रतिवेदन हो, त्यो प्रतिवेदनमा उनीहरूले जिउरो टोकेर के भनेदेखि के भनेको पनि छ भने कि अहिले झलनाथ खनालले नै बाहिर मिडिया भनेको छ, त्यहाँ त 14वटा अरू के भने आपत्तिजनक सम्झौताहरू के भने अर्थ मन्त्रालयबाट भएका रहेछन् भने त्यो सम्झौता गराउने को त? यिनै के भनेदेखि
जस्तो ओलीलाई खतिवडा यति प्यारो चाहिँ किन भइरहेको छ, त्यही चिजमा जाउँ न हामी।
होइन एकछिन हो त भन्दैछु त, प्यारो किन खतिवडा भने अमेरिकन डिजाइनमा के भने अहिले ओली के लुरु लुरु हिँडेका रहेका छन्। अमेरिकन डिजाइनको स्ट्राटेजिक मान्छे को हो त? त्यो बौद्धिक काम गर्ने मान्छे भनेको त्यो भनेको त के भनेदेखि अहिले युवराज के भने खतिवडा हो। भनेपछि त उनीहरू एकै ठाउँमा छन् नि, एकै ठाउँमा भएपछि त उनले त माया गर्नु परेन, उनको स्वाभाविक एउटै के डिजाइन अन्तर्गत हो नि। भएको हुनाले अहिले चाहिँ उनीहरूले के ल्यायो भने युवराजलाई जसरी पनि ल्याउनुको अर्थ के भनेदेखि ओलीको अमेरिकन डिजाइनलाई कार्यान्वयन गर्ने, बुद्धिमत्ता तरिकाले कार्यान्वयन गर्ने मान्छे भयो भने युवराज खतिवडा। त्यस कारण के भने यसलाई छुटाउनु, भित्रबाट सहमति गएर वामदेवलाई बनाउने भनेर बाहिर आउने बित्तिकै टेलिफोन आयो तुरन्त के भन्यो भने आफ्नो न त्यस्तो पनि हुन्छ कोही मान्छे देशको प्रधानमन्त्री जस्तो भएको मान्छे 5 मिनट अगाडि आधी घन्टा अगाडि एउटा कुरामा के निर्णय गरिसकेको बाहिर आएर त्यसको के विरोध गर्नु भनेको त्योभन्दा के भनेदेखि रहस्यमय कुरा, त्योभन्दा के भने दुर्भाग्यपूर्ण केही कुरा हुन्छ। त्यसरी के भने यिनलाई के भने भएको हो। र यसले के सङ्केत गर्यो भने अब नेपालमा अमेरिकनहरू जब एमसिसीको आवरणभित्र नेपालमा उनीहरू आउन चाहन्थे त्यो सम्भव नभएपछि नयाँ आवरणमा बरु के गर्ने त नेकपालाई फोडिदिनु, बरु फोड्ने पनि फोड्ने, भोलि मध्यावधि निर्वाचन गर्दा भाट मैलो मचाइदिने, जे पनि गर्ने। अब यहाँ त के छ अर्को कुरा भन्ने एउटा बहुत महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा छ नि, नेपालको कम्युनिस्ट आन्दोलन नेताहरू केही बिकेका छन्, पश्चिमाहरूका के भनेदेखि जुठो पुरोमा बाँचेका छन्, डलरमा के ने बाँचेका छन्, तर आम पार्टी पङ्क्ति के छ भने साम्राज्यवाद विरोधी छ त्यसको पार्टी पङ्क्ति। र नेपालको कम्युनिस्ट आन्दोलन अर्को एउटा चरित्र अर्को के भने यो देशभक्ति र राष्ट्रवादी के भने आन्दोलन पर्यो। त्यसकारण अमेरिकन पश्चिमाहरूले के देखाएका छन्, जबसम्म यहाँको कम्युनिस्टको के भने जरै उखेलेर फ्याँकिँदैन तबसम्म के हो त भने आफ्नो के भनेदेखि प्रभाव स्थायी गर्न सकिँदैन, के भनेदेखि प्रभाव व्यापक वृद्धि गर्न सकिँदैन। जबसम्म नेपालको के भने कम्युनिस्टलाई के भनेदेखि कमजोर गर्न सकिँदैन तबसम्म नेपालको राष्ट्रवादी देशभक्तिपूर्ण आन्दोलनलाई कमजोर गर्न सकिँदैन भन्ने के भने यिनीहरूले के भनेदेखि सोचको साथ अहिले कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउने, नेकपालाई तहस नहस बनाउने, नेपाललाई के भनेदेखि असफल राष्ट्र बनाउने र असफल राष्ट्र धेरै के हो त भने एउटा दलदलमा के भनेदेखि अस्थिरताको दलदलमा फसेर आफूलाई एउटा सैनिक अखडा बनाउने जुन रणनीति अन्तर्गत अहिले ओलीलाई अमेरिकनहरूले युद्ध स्तरमा प्रयोग गरेको यो सङ्केत हो।
जस्तो वामदेव गौतमलाई चाहिँ जसरी पनि छिर्नै पर्ने त्यहाँ कारण के हो त भने प्रतिनिधि सभामा त उहाँ हार्नुभयो, पटक पटक धेरैवटा असफल प्रयासहरू उहाँले गर्नुभयो, अझ अखडा बनाएर बखेडा झिकिरहनु भएको थियो कि राष्ट्रिय सभाको मान्छे पनि प्रधानमन्त्री हुने गरी संविधान संशोधन गर्नु पर्यो, त्यो आयोग त खारेज गरिदिइसक्यो आजको सचिवालय बैठकले, अब त्यो च्याप्टर क्लोज भयो। तर जसरी पनि राष्ट्रिय सभामा जानै पर्ने अनि यसलाई लानै पर्ने, जबकि जनताले अस्वीकार गरिसकेको मान्छे हो, यो चाहिँ किन भइरहेछ यस्तो?
अब हेर्नुहोस्, अब एउटा कुरा भन्नुहोस्, अब हेर्नुहोस् के भने नेकपा अहिले हामीले के भने घटनाक्रमलाई पात्रलाई मात्रै हेरेर केन्द्र गरेर हामीले व्याख्या गऱ्यौँ भने सही निष्कर्ष पुग्दैनौँ। वामदेवका पनि कमी कमजोरी होलान्, उनका पनि के भनेदेखि उनले पनि कैयौँ ठाउँमा उनले ऐतिहासिक गल्तीहरू गरेका होलान्, प्रचण्डले गरेका अर्को होलान्। अहिले हामी त विकसित राष्ट्रिय घटनाक्रममा कुन चाहिँ पात्र कहाँ उभिएको छ, कुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई सहयोग गरिरहेको छ, को चाहिँ राष्ट्रियता र को पक्षमा उभिएको छ र कुन चाहिँ के हो त भने विदेशीहरूको लागि के भनेदेखि सहयोग गरेर देशद्रोहीको भूमिका निभाए आदि यसरी पात्रहरूलाई मूल्याङ्कन गर्छ। अब के हो भने वामदेव गौतम अहिले पो अर्थ लाग्दो, वामदेव गौतमलाई हिजो के भने चुनावमा के भनेदेखि हराउनको लागि अहिले ओलीका के भनेदेखि सल्लाहकार बसेका व्यक्तिहरूले नै हराउन ठुलो भूमिका निभाए भन्ने त्यति बेला अनि हामीले
त्यो त खुल्लम खुल्ला आएको थियो नि, सिधै भन्नु सूर्य थापाजीहरू मजाले लाग्नुभयो।
लाग्थ्यो। अब अहिले के हो, अहिले के हो त? त्यति बेला भन्दाखेरि के हो भनेदेखि हामीले के भने चुनाव हारे त्यसैले यो एउटा आरोप होला। अहिले त के सत्य रहेछ भने त्यो के भने वामदेव गौतम भनेको अहिले पनि के छ भने अमेरिकन स्ट्राटेजीभन्दा टाढा छन्, एमसिसी पास हुनु हुँदैन भन्ने स्ट्यान्ड छ। अब अहिले तपाईँ त्यो ठ्याक्क कुरा त मिल्यो नि, अहिले सूर्य थापा प्रधानमन्त्री ओलीको के भनेदेखि सल्लाहकार हुने, ऊ एमसिसी पास भरै छोड्नुपर्छ भन्ने भन्दाखेरि त अब अहिले के देख्यो त जो तै के भनेदेखि एमसिसी विरोधी छ, जो देशभक्त छ, जो राष्ट्रवादी छ, त्यसलाई त के भने टिक्नै नदिने, किनारा लगाइहाल्ने, चुनावमा पनि हराउने, अथवा काहीँ राष्ट्रिय सभामा एउटा स्पेस दिन लाग्यो भने त्यसलाई पनि के अवरोध गर्ने भन्ने त अहिले त्यो कुरा देखियो नि त। त्यो भएको हुनाले के भने एकछिन सुन्नुहोस्, त्यो भएको हुनाले
जे होस् उहाँले चुनाव त हार्नु त्यो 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 चिज त हो कि, तर चुनाव त उहाँले हार्नुभएको पनि सत्य हो।
ए बाबु ए सुन्नुहोस् न, मैले अघि नै भन्दैछु, त्यो भएको हुनाले के भने अहिले के भनेदेखि त्यहीँ वामदेव गौतमले काहीँ न काहीँ नेपालको राष्ट्रिय राजनीतिमा आफ्नो स्पेस के खोज्दाखेरि म राष्ट्रिय सभा आउन पाए म केही गर्थेँ भन्ने किसिमको उनको कुरा, त्यो राजनीतिक रूपले कति सही बेठिक एउटा प्रश्न भयो, उनको पर्सनल कुरा भयो त्यो। तर राष्ट्रिय राजनीतिका दृष्टिकोणले के भनेदेखि हेर्ने हो भने वामदेवको उपस्थिति कहीँ प्रभावशाली उपस्थिति भयो भने राष्ट्रको लागि चाहिँ घाटा हुने कुरा होइन। वामदेवलाई माइनस गर्दा बरु के राष्ट्रलाई घाटा गर्छ, राष्ट्रिय स्वार्थलाई भने त्यसलाई यसरी के अरे हामी यसलाई बढी के अरे चर्चा के अरे नगरौँ। अब यसले के हो केसम्म हुन सक्छ त भन्ने जुन कुरो हो नि, अब त यो त द्वन्द्व त धेरै के अरे सिर्जना भयो। अब मलाई लाग्छ के भने सम्भावित भनेको कि नेकपा के भनेदेखिलाई फुटाउने, जस्तो हिजो के भनेदेखि महाकाली सन्धिमा फुटेको थियो नि, त्यति बेला महाकाली सन्धिमा पार्टी फोडेको भरे गएर वामदेवको टाउकोमा हालियो। तर त्यो पार्टी असली रूपमा फोड्ने के भनेदेखि कुल के भने फोड्नको लागि पृष्ठभूमि तयार गर्ने भने त केपी शर्मा ओली थिए नि त, अहिले कुरा पुष्टि हो नि, उनकै कारणले त पार्टी फुट्यो। अब अहिले फेरि अर्को के हो त नि महाकाली काण्ड के अरे महाकालीको अर्को संस्करण के भनेदेखि अहिले केपी शर्माले मचाउँदैछ, त्यो भनेको के भने एमसिसीको कुरालाई लिएर पार्टी के भने फुटाइदिने। र यिनले अर्को कुरा के पनि गर्न सक्ने सम्भावना छ भने अहिले भइरहेको के जुन प्रतिनिधि सभा छ त्यसलाई संसदलाई विघटन गर्ने, विघटन गरेपछि त यहाँ त हाहाकार नै हुन्छ, त्यसै पनि ऊ त बदनाम छन् जनता र के भनेदेखि के हुन्छ, जनता र के भनेदेखि केपी शर्माले देश चलाउन त सक्दैनन्, सरकार र जनताको बिचको प्रत्यक्ष के भने टसल लड्न सुरुवात हुन्छ। हुने बित्तिकै त्यो अस्थिरताको बिचमा अस्थिरताबाट धेरै बढ्यो भने के हुन्छ कि विदेशीको के भनेदेखि पुटपार राष्ट्र देशभित्रको सेनाको नि भूमिका बढ्न सक्छ, अथवा विदेशी सेनाको नि आउन सक्छ, अमेरिकनको नि सुरक्षाको बहानामा कुनै किसिमले पनि नेपालमा आउन पनि सक्छ। त्यसकारण यस्तो खतरनाक गेममा अहिले प्रधानमन्त्री केपी शर्मा ओली संलग्न भएको होइन।
यो रिस्क किन उहाँले लिन चाहनुभयो होला? जब एउटा हेर्दाखेरि त एउटा पात्रका लागि नै यी चिजहरू देखिरहेको छ सामान्य दृष्टिकोणले हेर्दा, तर भित्र त गडबडी ठुलै छ होइन।
यो होइन, यो रिस्क त केपी शर्मा ओली अहिले उहाँ के भनेदेखि
एकजना मान्छेलाई च्याम्नको लागि म अब भिड्छु कि वार कि पार,
एकजना मान्छेको प्रश्नै होइन। यहाँ केपी शर्मा ओली अहिले के भनेदेखि यति गैर जिम्मेवार हुनुभएको छ, अमेरिकनहरूको स्वार्थ पुरा गर्नको लागि, अमेरिकनहरूको निर्देशन पालना गर्नको लागि जनतालाई के भने जनताको के भनेदेखि भविष्य तहस नहस होस्, मुलुकको भविष्य तहस नहस होस्, मुलुक जेसुकै पुगोस्, भाँडमा जाओस्, जेसुकै होस्, तर अमेरिकनको निर्देशन पालना गर्ने, अमेरिकन नीति नेपालमा के लागू गर्ने। त्यसकारण के भने यो अहिलेको जुन राष्ट्रिय सभामा के भनेदेखि युवराज खतिवडा नियुक्ति गर्ने प्रकरण र वामदेवलाई त्यहाँ के भने छिर्न नदिने प्रकरण छ नि, यसैभित्रको एउटा खेल हो। तपाईँले यहाँ वामदेवको कुरालाई लिएर हाइलाइट गरेर बढी चर्चा गर्यो भने मूल के भने यसको भनेदेखि नियत हुन्छ नि, त्यो नियत के भने छोपिन पुग्छ र त्यो किसिमको अहिलेको के भने स्थिति के भने हो,
के छ त पार्टी फुट्न सक्ने, सरकार ढल्न सक्ने, मध्यावधि निर्वाचनमा जान सक्ने लगायतका धेरै चर्चाहरू छ।
जे पनि हुनसक्छ।
कुन बढी सम्भावित घटनाक्रम के बढी यहाँले देखिरहनु भएको छ?
अब हेर्नुहोस्, पार्टी के भनेदेखि केही गरेर फुट्यो भने बहुमत के भनेदेखि केपी शर्मा ओलीसँग छैन, नभएको हुनाले अब बढी सम्भावना उनले त के भनेदेखि मध्यावधि निर्वाचनको घोषणा गर्ने। मध्यावधि निर्वाचनको घोषणा गरेपछि के हुन्छ त त्यसपछि भने विभिन्न यहाँ घटनाक्रम
उनले चाहिँ मध्यावधि निर्वाचनमा जानको लागि पहिला संसद विघटन गर्यो, त्यो निर्णय उनले गर्न सक्छन् या सङ्कटकाल पनि हुन सक्छ देशमा।
जानु पर्यो, संसद विघटन गर्नु पर्यो। होइन, त्यति बेला त त्यो त सङ्कटकाल त अहिले अब हुँदैन।
किनभने आजै चिज के छ भने सङ्कटकाल लाउन सक्ने अधिकार चाहिँ राष्ट्रपतिलाई दिने गरी तयारी पनि हुँदैछ क्या। यो सबै संयोग मात्र छ त भने
होइन, त्यो त के अरे संविधान संशोधन गर्नुपर्ने हो। संविधान संशोधन अब त यो विवादमा त हुँदैन नि, अन्तर खोल्न खोज्यो हो, त्यो हुनसक्छ, त्यो गेम त्यसरी छिराउन खोजेको हुन्छ।
खेल्न त खोज्यो नि त त्यो कोणबाट।
त्यसकारण अब अहिले त बढी सम्भावना के हो भने यिनले जब के भने पार्टीले पेटलै गर्यो, अब यहाँ त बडा समस्या के भने भयो, पार्टीले वामदेवको के भने पाता उसको के भनेदेखि केपी शर्मा ओलीको पाता नफर्काउने नै पार्टी पनि सिद्ध्याउँछन्, नेपाल कम्युनिस्ट आन्दोलन पनि सिद्ध्याउँछन्, राष्ट्रपति नै सिद्ध्याउँछन्। उनलाई के भने घेराबन्दी गर्न कोसिस गर, उनले के भने यस्तो के भनेदेखि आत्मघाती काम गरिदिन्छन् कि अब भोलि के भने संसदै विघटन गरिदियो भने अर्को समस्या भयो। अनि संसद विघटन गरेपछि जस्तो के भने ज्ञानेन्द्रका पालामा थियो नि के भनेदेखि शेरबहादुर देउपाले त्यही के भने चुनाव गराउन नसकेको भनेर, अनि त्यस्तै गर्दा के भनेदेखि सरकारको आयु बढाउँदै जाने, अनि त्यहाँ के भनेदेखि द्वन्द्व सिर्जना गर्ने, यस्ता किसिमका के भनेदेखि एउटा राष्ट्रिय हित विपरीतका कामहरू पनि हुने सम्भावना छ,
भनेको सम्भावना बढी संसद यदि यस्तै अवस्था रहिरह्यो उनले भने जस्तो भएन भने बरु ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचनसम्म जान पनि सक्ने मान्छे यिनी हुन्।
जाने सम्भावना छ। हुन् हुन् त्यो त्यो त्योतर्फ उनले के भनेदेखि जबरजस्त एउटा के भने नेपालको राजनीति एउटा चाहिँ सही दिशाबाट अगाडि बढ्न खोजिरहेको अवस्थामा त्यसको ठिक उल्टो दिशामा लिएर यसलाई के भनेदेखि सम्पूर्ण के भनेदेखि नेपाली जनताले सङ्घर्ष आन्दोलन गरेका उपलब्धिहरूलाई एकै झड्कामा समाप्त गरिदिने किसिमले अहिले उनले अगाडि बढेको स्थिति छ।
जस्तै यता वामदेव पक्षहरूले गर्न सक्ने सम्भावित कुरा, किनभने वामदेव भन्नाले अहिले त्यहाँ प्रचण्ड पनि छन्, माधव कुमार नेपाल पनि सँगै छन् होइन। यत्रो ठुलो योगदान उनीहरूको आफ्नो लजिक हेर्ने हो भने चुनाव जबरजस्ती हराइयो, म जितेर आउँथेँ, यहाँबाट उठ्न खोज्यो त्यहीँ लफडा, त्यहाँबाट उठ्न खोज्यो त्यहीँ बदनाम गराइदिएको छ। आजै पनि भनेछन् उनले कि बरु मलाई पार्टीबाट निकालिदियो खालि, नत्र मलाई यसरी बदनाम गर्ने खेल चाहिँ बन्द गर भनेको छ। सचिवालयले गरेको सर्वसम्मत निर्णयलाई पनि उल्ट्याएर प्रधानमन्त्रीले अर्को कोही व्यक्तिलाई सिफारिस गर्छन् भने उनीहरूमा आउन सक्ने स्वाभाविक प्रतिक्रिया के हुनसक्छ या त्यो खेमाले लिन सक्ने स्टेप के हुनसक्छ?
अब हेर्नुहोस्, अब यो सक्छ सक्दैन एउटा कुरा हो। नेकपाको के भने अब पार्टीको अगाडि पनि एउटा के भनेदेखि निर्णायक बिन्दुमा के भने उभिएर आयो। केपी ओलीलाई के भनेदेखि अहिलेकै स्थितिमा छुट दिँदै जाने हो भने पार्टी पनि सिद्धिन्छ, देश पनि सिद्धिन्छ। अब के भने नेकपाले के भनेदेखि र नेकपाले मात्रै होइन, आम जनताले पनि एउटा के भनेदेखि एउटा कठोर निर्णय, तितो निर्णय गर्नुपर्ने अवस्था आयो। त्यो भनेको अब के भने चाँडोभन्दा चाँडो प्रधानमन्त्री ओलीलाई सत्ताबाट के भने विस्थापित गर्नुपर्छ र यसको के भने विकल्प नेकपाले दिनुपर्छ र जनताले पनि के भनेदेखि साथ के भनेदेखि दिनुपर्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि धेरै धेरै आभारी छौँ।
मेरो धन्यवाद।
हस्, thank you.